अनुग्रह देखाइ हिँडे सबै आफ्नो लाग्ने, अनुग्रह देखाइ हिँडे सबै आफ्नो लाग्ने, आलोचना गर्दै हिँडे यो छोरोलाई सबै आलु लाग्ने, आलोचना गर्दै हिँडे यो छोरोलाई सबै आलु लाग्ने। हजुर, यहाँलाई जय मसीह छ। विशेष गरेर हामीले अरू मानिसहरूलाई अनुग्रह देखायो भने हामी सबै मानिसहरूलाई आफ्नो जस्तो लाग्छ, सबै मानिसहरूको मूल्य देख्नुहुन्छ। किनभने प्रभु येशूले हामीलाई भन्नुभयो, शत्रुलाई प्रेम गर र मानिस जाति मेरो सृष्टिमा अथवा मेरो प्रतिरूपमा बनेको छ, परमेश्वरले भन्नुभएको छ। तर एकातिर तपाईँ र मैले मानिसहरूको कमजोरीलाई हेर्नुभयो, आलोचना गर्दै हिँड्यौँ भने सबैजना मानिसहरू आलु जस्तो लाग्छ। तर जे होस्, आज विशेष गरेर धेरैको घरमा एकदमै फ्ल्याट टिभीहरू, स्क्रिनहरू छ। अनि त्यसलाई हामीले किन युटिलाइज नगर्ने, तिनीहरूलाई हामीले किन व्यवहारमा एउटा हामीलाई आत्मिक रूपमा उन्नति गराउने, हामीलाई प्रगति गराउने कुरोमा प्रयोग नगर्ने। अनि त्यही कुरोलाई ध्यानमा राखेर मैले एउटा वेबसाइट पनि बनाएको छु र केही भिडियोहरू बनाएर युट्युबमा अनि साउन्ड क्लाउडमा अनि वेबसाइटमा हालिरहेको छु। तपाईँलाई चाहिँ मेरो वेबसाइट कसरी जाने भनेर प्रश्न छ भने तपाईँले तपाईँको इन्टरनेट एक्सप्लोरर हो अथवा गुगल क्रोम हो अथवा फायरफक्स जे भए पनि खोल्नुहोस् र यहाँनिर टाइप गर्नुहोस् ndlama.com। त्यो टाइप गरिसकेपछि तपाईँले मेरो वेबसाइट यस्तो खालको देख्नुहुन्छ। अनि त्यसको माथि टाउकोमा यसरी जानुभयो भने त्यहाँ चाहिँ तपाईँले केही ट्याबहरू पाउनुहुन्छ। जस्तै उदाहरणको लागि यो भिडियो शिक्षा, अनि भिडियो शिक्षा अन्तर्गत मैले अहिले जस्तै मेरो चर्चमा अगुवाहरूलाई वचन कसरी प्रचार गर्ने भन्ने विषयमा सिकाइरहेको छु र त्यसका पाठहरू तपाईँले यहाँ क्लिक गर्नुभयो भने अनि यहाँ यसरी आउँछ। अनि त्यसपछि ती पाठहरू तपाईँले यहाँ तुरुन्तै क्लिक गरेर सुन्न हेर्न सक्नुहुन्छ।
अब छलफलमा लागौँ। हामीले परमेश्वरको वचन कसरी प्रचार गर्नुपर्छ भने।
अनि त्यसरी नै तपाईँले मेरो चर्चमा सिकाएका सन्देशहरू, जस्तै 2015 सालमा सिकाएको सन्देशहरू यहाँ सबै तपाईँले जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे हुँदै जान्छ। यहाँनिर जस्तै जनवरीको पुरै पाठ हेर्न मन लाग्यो भने यहाँ यसरी क्लिक गर्ने। अनि क्लिक गरिसकेपछि तपाईँले जनवरीभरिको पुरै सन्देशहरू चाहिँ यहाँ यसरी पाउन सक्नुहुन्छ। अनि त्यसलाई चाहिँ सुन्नलाई अथवा हेर्नलाई तपाईँले यहाँ क्लिक गरेर
हुन्छ, सबैलाई जय मसीह।
यसरी चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यसरी नै के अरे यहाँ थुप्रै अरू पनि जानकारीहरू छ। अथवा तपाईँलाई होइन यहाँ जाँदिनँ म युट्युबमा डाइरेक्ट जान्छु भन्यो भने तपाईँले युट्युबमा यहाँनिर www dot अनि त्यसपछि youtube.com/ndlama type गर्नुभयो भने तपाईँले मेरो भिडियो च्यानलमा गएर मेरो भएका भिडियोहरू तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। अनि मसँग थुप्रै पाठहरू छ, तपाईँले यहाँ गएर यी पाठहरू हेर्न सक्नुहुन्छ। अनि त्यसरी नै अर्को चाहिँ मसँग एउटा साउन्ड क्लाउडको चाहिँ अडियोहरू, तपाईँको भिडियो चल्दैन भने अडियोहरू सुन्नलाई www.soundcloud.com/ndlama type गर्न सक्नुहुन्छ। अनि त्यहाँ गएर पनि त्यहाँ चाहिँ नि 3 सालदेखि का मेरा अडियो सन्देशहरू यहाँ तपाईँले सुन्न सक्नुहुन्छ। अनि त्यसरी नै तपाईँलाई चाहिँ नि मेरो फेसबुकमा मित्रता गाँस्न चाहनुहुन्छ भने फेसबुकमा जानुहोस्, फेसबुकमा जाने। अनि फेसबुकमा चाहिँ मेरो 5000 कोटा सिद्धिएकोले तपाईँहरूले चाहिँ सबै चाहिँ मित्रता मलाई लिन सक्नुहुन्न। तर तपाईँले यहाँनिर गएर मेरो पेज पनि एउटा छ, एनडी लामा नामक एउटा पेज छ, त्यो पेजमा गएर लाइक गरिदिन सक्नुहुन्छ। अनि मैले जहाँ जे पोस्ट गर्छु त्यो तपाईँले त्यहाँ पनि पाउन सक्नुहुनेछ। त्यस कारणले तपाईँले यो फेसबुक पेजमा गएर परिवर्तितले प्रभाव पार्छ, नामधारीले नाक काट्छ है, सेवा गर्नेले प्रभाव पार्छ, प्रभाव पार्न खोज्नेले तनाव बढाउँछ। यो पेजमा गएर तपाईँले लाइक गरिदिन सक्नुहुन्छ। र विशेष गरेर यी भिडियोहरू तपाईँलाई केही सिक्नलाई, केही गर्नलाई प्रेरणा होस्, केही स्रोतहरू बनोस् भनेर बनाएको हो। त्यसैले तपाईँले यसलाई तपाईँले केही सिक्नुभयो भने अरूलाई पनि सुनाउनुहोस्। तपाईँसँग केही प्रश्नहरू छ भने प्रश्नहरू पठाउनुहोस्, किनभने मैले के अरे विगत 8-9 वर्ष बाइबल अध्ययनमा अनि विशेष गरेर थियोलोजिकल कलेजमा अध्ययन गर्नलाई समय बिताएकोले धेरथोर केही प्रश्नहरूको उत्तर मैले सिकेको छु र त्यो म तपाईँसँग बाँडचुँड गर्न एकदमै उत्साहित हुनेछु। तपाईँका प्रश्नहरू, जिज्ञासाहरू पठाउनुहोला, यी पेजहरू प्रमोट गर्न सहायता गर्नुहोला र यहाँबाट तपाईँले केही सिक्नुभएको होस्, आशिष पाउनुभएको होस् भन्ने आशा गर्दछु। र तपाईँ विश्वको जुनसुकै भागमा हुनुभए पनि तपाईँलाई आत्मिक रूपमा एक कदम ख्रिस्टको नजिक पुर्याउनलाई सहायता गर्नलाई मेरो व्यक्तिगत इच्छा छ र मेरो मण्डलीको इच्छा छ। अहिले म प्रार्थना गर्न चाहन्छु तपाईँको लागि है त। प्रभु, अहिले जसरी अनलाइनमा हेर्नुहुने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई अनुग्रह देखाउनलाई, अरू मानिसहरूको आलोचना नगर्नलाई र सबै मानिसहरूलाई आफ्नो ठान्नलाई, आफूभन्दा अरूलाई श्रेष्ठ ठान्नलाई सहायता गर्नुहोस्। धन्यवाद। उहाँहरूलाई यो फेसबुक चलाउने, युट्युब चलाउने, विभिन्न सोसियल मिडियाका कुरोहरू चलाउने तपाईँले मौका दिनुभएको छ। उहाँहरूको हातमा भएका मोबाइलहरू, आइप्याडहरू, उहाँको टिभीहरू तपाईँको वचन सिक्नलाई, तपाईँका मानिसहरूलाई उत्साह दिनलाई र तपाईँ परमेश्वरको महिमा हुने कामको लागि चलाउनलाई सहायता गर्नुहोस्। आफूलाई कमजोर बनाउने, नकारात्मक बाटोतिर ठेल्ने नराम्रो कुरोहरू नहेर्नलाई उहाँहरूको आँखा, उहाँहरूको हृदय बन्द गरिदिनुहोस्। तपाईँतिर उहाँहरूको हृदय खिचिदिनुहोस्, येशू प्रभुको नाममा, आमेन। हुन्छ, तपाईँलाई धेरै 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 धन्यवाद। यी पाठहरू हेर्दै गर्नुहोला, आशिष पाउँदै रहनुहोला। पछि भेट्ने नै छौँ। जय मसीह।